जसले अभिनय गर्न जान्यो उसले जीवनलाई सुन्दर बनायो। त्यही भएर जीवनलाई रङ्गमञ्च पनि भनिन्छ। यो संसार एउटा रङ्गमञ्च हो। जसले आफ्नो जीवनमा रङ भर्न जान्यो ऊ खुसी भयो, जसले जानेन दुखी भयो। सत्यलाई हेर्न त कोही सक्दैन, सत्यको अनुभव गर्न सक्दैन, किनभने सबैको आआफ्नो संसार छ। प्रत्येक व्यक्तिको भिन्न भिन्न संसार छ। हामीलाई लाग्छ संसार त एउटै हो, कहाँ दुईटा तिनटा छ र, छैन। तर होइन, एउटै वस्तुलाई व्यक्तिले भिन्न भिन्न ढङ्गले हेरिराखेका हुन्छ। एउटाले त्यसैलाई हेरेर आहा कस्तो राम्रो भनेर त्यसबाट खुब खुसी भइराखेका हुन्छ। अर्को त्यही वस्तुलाई हेरेर कस्तो नराम्रो भनेर दुखी भइराखेका हुन्छ। वस्तु त वस्तु हो, उस्तै छ। उसको मनमा कस्तो भाव छ त्यही अनुसार राम्रो नराम्रो देखिन्छ। यसको अर्थ राम्रो नराम्रोको संसार प्रत्येक व्यक्तिको भिन्न भिन्न छ। सबै मान्छे आआफ्ना दुनियाँमा छन्। कोही पनि आफ्नो मनको दुनियाँबाट बाहिर आएर तटस्थ भएर वस्तुहरूलाई देख्न सक्दैन, व्यक्तिहरूलाई देख्न सक्दैन। त्यो सामर्थ्य उत्पन्न भइसकेका छैन। हेरे हुन्थ्यो नि, जो जे जस्तो छ उही रूपमा हेरे हुन्थ्यो, तर हामी जो जे छ त्यही रूपमा हेर्न सक्दैनौँ। हाम्रा आफ्ना सोचहरू छन् अथवा आफ्नो ज्ञान छ। जे जे हामीले पहिला जानेका छौँ, बुझेका छौँ, यो यही हो भनेर एउटा धारणा बनाएका छौँ। त्यही धारणाको आधारमा हामी वस्तुलाई हेर्छौँ। पहिले जानेका कुराहरू एकैछिन पन्छाएर तटस्थ भएर कुनै पनि व्यक्ति, वस्तु या घटनाहरूलाई हामी हेर्दैनौँ। हर एक घटनामा हामी पहिलेका स्मृतिहरूलाई लिएर आएर जोड्छौँ। पहिला पनि यस्तो भएको थियो, त्यो धारणा बनाएर त्यही दृष्टिले हेर्छौँ। जबकि पहिलाको घटना फरक हो, अहिलेको फरक हो। पहिलेको वस्तु अलग हो, अहिलेको अलग हो। किनभने यो संसार परिवर्तनशील छ। हर एक कुराहरू परिवर्तन भइराखेका छ। पहिलाको कुरा कहाँ रहन्छ र? नदी उही हो, पानी उही हो, उस्तै देखिन्छ, तर हिजोको पानी आज कहाँ भेटिन्छ र? त्यो त कहाँ पुगिसक्यो, आज नयाँ पानी आइसक्यो। हामी नदीलाई त्यो नयाँ दृष्टिले हेर्दैनौँ। हामी उही पानी पहिला जस्तो पानी थियो उही रूपमा हेर्छौँ, जबकि त्यो रूप होइन, अलग भइसकेका हुन्छ। प्रवाहमा छ यो संसार, तर हामी आफ्नो मनको संसारको कारणले बाहिरको संसारलाई देख्न सक्दैनौँ। कुनै पनि व्यक्तिले सत्य देख्न सक्दैन, आफ्नो धारणाबाट हेर्छ। एउटाले एउटा कुरा भन्छ, बुझ्नेले अर्कै कुरा बुझ्या हुन्छ। सत्य बुझ्न सक्ने सामर्थ्य हामीमा छैन। कसैको कुरा सुन्ने सामर्थ्य हामीमा छैन। एउटा कुरा भन्न पाएको छैन, हामी आफ्नो धारणा बनाइहाल्छौँ। यसले यही भन्न खोज्या हो अथवा यही भनेको हो। अब उसले कुन भावमा कुन कुरा भन्यो हामी बुझ्न सक्दैनौँ। शब्दले मात्रै सबै कुरा बुझाउँदैन। एउटै शब्द प्रयोग गर्दाखेरिको भाव भिन्न भिन्न हुन्छ। कहिले त्यही शब्द प्रयोग गर्दाखेरि एउटा भावमा प्रयोग गरेको हुन्छ, कसैले उही शब्द प्रयोग गर्दाखेरि अर्को भावमा प्रयोग गरेको हुन्छ। उही शब्दहरू हो नि। कसैले एक काले भनेर बोलायो, त्यही भन्दाखेरि पनि प्रेमले एक काले भन्या पनि हुनसक्छ, उसलाई हेप्नको लागि, उसलाई होच्याउनको लागि ओइ काले भने पनि हुनसक्छ। भनेको त उही एउटै शब्द हो, तर कुन भावले भन्यो हामीमा त्यो भावलाई बुझ्न सक्ने सामर्थ्य छैन। त्यसलाई बुझ्ने अथवा प्रतीक्षा गर्ने, पुरा भाव बुझ्ने हामीसँग धैर्यता छैन। हामी छिटै उसको कुराको अनुमान लगाइहाल्छौँ, यसले यो भन्या होला। अनि हामी किन त्यस्तो गर्छौँ? हामी आफ्नो संसारमा छौँ, आफ्नै मनको दुनियाँमा छौँ, आफ्नै बुद्धिमत्तामा छौँ। हाम्रो बुद्धि स्थिर छ, संसार परिवर्तनशील छ, वस्तुहरू परिवर्तन हुँदै गए। हिजोको जस्तो आज छैन, हिजोका जस्ता मानिस आज छैनन्। आफू युवा हुँदाखेरि जस्तो दुनियाँ थियो, प्रौढ हुँदा त्यस्तो दुनियाँ छैन। सब परिवर्तन भइसकेका छ, तर हामी उही पहिलेकै दुनियाँबाट हेरिराखेका छौँ। किनभने जुन बेलामा जस्तो धारणा बन्यो बन्यो। हाम्रो बुद्धिमत्ता, हाम्रो सोच स्थिर छ, यो परिवर्तन भएको छैन। हामीले जेलाई यही हो भन्ठान्यौँ त्यसैलाई हो भनेर समातेर बस्यौँ, जबकि परिवर्तन निरन्तर थियो। त्यही भएर कुरा मिल्दैन। बाउको कुरा छोरासँग मिल्दैन, छोराको कुरा उसको छोरासँग मिल्दैन। एउटा उमेरको व्यक्तिसँग अर्को उमेरको व्यक्तिको धेरै कुराहरू मिल्दैन, तर समको मिल्छ। उस्तै उस्तै उमेर भएका व्यक्तिहरूको धेरै कुरा मिल्छ। कारण यति नै हो, किनभने उमेर अनुसार संसार त परिवर्तन भयो, म चाहिँ परिवर्तन भइनँ। मैले जुन धारणा बनाएँ त्यही बनाएँ। हामी सबै आफ्नो धारणाबाट, आफ्नो मनको संसारबाट सञ्चालित छौँ। सत्य हामी देख्न सक्दैनौँ। यतिखेर जे जे जस्तो जे हो त्यसलाई हामी त्यही रूपमा हेर्न सक्दैनौँ। आफ्नो पुरानो धारणाको दृष्टिबाट, पुरानो धारणाबाट हामी वस्तुहरूलाई हेर्छौँ, जबकि संसार नयाँ भइसक्यो। सत्यलाई हेर्न सके त हुन्थ्यो, अब सकिएन नि त के गर्ने? सत्य हेर्न सकिएन। अब सत्य हेर्न नसके पनि, असत्य नै हेरे पनि त्यसलाई कलात्मक बनाउन सकिन्छ, राम्रो बनाउन सकिन्छ। ठिक छ नि त, मसँग मेरा विचारहरू पुरानै छन्, मेरो सोच पुरानो छ, नयाँ आइसक्यो, त्यो नयाँसँग मेरो तालमेल हुँदैन, मेरो विचार कहीँ अड्क्यो, मेरो बुद्धिमत्ता कहीँ अड्क्यो, त्यहीँ थियो, त्यसैबाट सञ्चालित छु म, ठिक छ, तर त्यसलाई राम्रो बनाउन त सकिन्छ नि। आफ्नो मनमा आउने भावहरू, विचारहरू, आफ्नो बुद्धिमत्ता, आफूले गर्ने बुद्धिको प्रयोग, त्यसलाई आफू अनुकूल बनाउन सकिन्छ। राम्रोको अर्थ नै हुन्छ आफू अनुकूल। जे आफूलाई मनपर्छ, जे गर्दाखेरि आफूलाई आनन्द आउँछ, त्यस्तो प्रकृतिको व्यवहार गर्नु यही हो कला। हामी त जे आफूलाई मन पर्दैन, जेले आफूलाई दुःख दिन्छ, त्यस्तो कला चाहिँ प्रयोग गरिरहेका छौँ। रिसाउनु पनि एउटा कला हो नि, तर रिसले आफ्नै रगत तताउँछ, आफैलाई दुःख दिन्छ। यति बुझेर यो रिसाउनु निरर्थक रहेछ, आखिरी रिसाएर पनि के गर्ने? अहिले उसले भनेको कुरा चित्त बुझेन, म रिसाएँ। अहिले म छु र न चित्त नबुझाउने छु, रिसाउन सक्छु। म नभए बेला पनि त यो मान्छे त यस्तै छ, मानिसहरूले यस्तै गर्छन्, अनि कसले भन्छ होला? म नभए पनि यो संसार त जसरी चल्ने हो चलिराखेका हुन्छ। अलिकति समझ भइदियो भने व्यक्ति कलात्मक बन्न थाल्छ। मिलाउनु पर्छ कुरा, मनमा जस्तो छ त्यस्तै भन्छु भनेर हुँदैन। मनमा त के के हुन्छ हुन्छ, भएभरको मनको कुरा व्यक्त गर्न मिल्छ र? धेरै मानिसले भने सुनिन्छ, म त एकदमै मनको सफा मान्छे, जस्तो मनमा आयो मैले त त्यस्तै भन्ने, कोही रिसाओस् खुसाओस् के मतलब, आफ्नो मनमा भएको कुरा भने त हो नि। होइन, मनमा भएको सबै कुरा त भन्न सक्दैन। जतिसुकै भन्ने मान्छे होस् न, जतिसुकै स्पष्ट मान्छे होस्, आफ्ना कुराहरू सबै राख्ने मान्छे होस्, सबै मनमा आउने कुरा भन्न मिल्छ र? मनमा त के के आउँछ आउँछ, भन्नै नहुने कुरा पनि आउँछ, भन्यो भने सबै रिसाउने कुरा पनि मनमा आउँछ। मनको के भरोसा छ र? मनमा आउने सबै कुरा कसैले व्यक्त गर्न सक्दैन। जसले मनमा आउने कुन कुरा व्यक्त गर्ने कुन नगर्ने भन्ने कला जान्यो, बस उसको जीवन सुन्दर भयो। जान्नुपर्छ, मनमा एउटा कुरा हुन्छ, ठिक छ होस् न त, बाहिर व्यक्त गर्दाखेरि राम्रो कुरा व्यक्त गर्दै भइहाल्यो नि, किनभने जे व्यक्त गर्यो संसारले त त्यही देख्छ नि, अर्को मान्छेले त्यही बुझ्छ। आखिरी यो संसारमा सत्य कसैले बुझ्दो रहन्छ क्यारे? सबैले आआफ्ना दृष्टिबाटै हेर्दा रहेछन्। मैले बोलेको कुरो अर्कोले पुरा सुन्दैन, मेरो भाव अर्कोले बुझ्दैन, अर्कोको भाव म बुझ्दिनँ। आखिरी हामी सबै भ्रम नै भ्रममा बाँचेका छौँ। कुनै व्यक्तिले कसैलाई चिनेकै छैन, न श्रीमानले श्रीमतीलाई बुझेको छ, न श्रीमतीले श्रीमानलाई बुझेको छ। भित्री रूपमा चिनेको छैन, उही बाहिरी आवरण शरीर मात्रै देखा हो। जब चिनेकै छैन, भित्र बुझाउन सकिन्न भने राम्रै कुरा बुझाउन, आफ्नो तर्फबाट राम्रै भनौँ, नराम्रो किन भन्नु परेको छ र? कला के बुझ्छ त्यही भन्ने, नबुझ्ने कुरा किन भन्नु पर्यो? जे बोल्दाखेरि ऊ खुसी हुन्छ त्यही बोल्ने भइहाल्यो नि। आखिरी मनको कुरा सबै कुरा व्यक्त गर्ने होइन क्यारे, भन्न सकिँदैन क्यारे। त्यसकारण म प्रष्ट छु, म जस्तो देख्छु त्यस्तै भन्छु भनेर कसैको चित्त दुखाउनु यो बुद्धिमानी होइन, यो कलात्मक होइन, यो जीवन कला भएन, यो जीवनको बाँच्ने शैली भएन, बोल्ने तरिका भएन। मनमा जे छ त्यस्तो भने भनेर म प्रष्ट छु भन्दैमा कसैलाई मन दुख्ने कुरा गर्नु यो बुद्धिमानी होइन। ठिक छ, मनमा आएको छ, भन्न मन लागेको छ, नराम्रै कुरा पनि यसलाई गाली नै गर्न मन लागेको छ, तर उसले त्यसैलाई पनि कलात्मक ढङ्गले भन्न सक्छ, नरिसाउने गरी भन्न सक्छ। जति राम्रो बोल्न सकिन्छ बोलौँ, बोली एउटा कला हो, अभिनय हो, अरू केही पनि होइन। सत्य कसैले बोल्न सक्दैन, आखिरी बोल्नु त असत्यै पर्दो रहेछ। मनमा एउटा मुखमा अर्को त हुँदै रहेछ, हुन्छ मुखमा अर्को भने राम्रो किन नहुने, नराम्रो किन गर्ने? हामी कति कुराहरू मनले चाहिँ राम्रो ठानेको छ, यो मान्छेले गरेका काम त ठिक हो है भन्ने लागेको छ, तर पनि त्यसलाई उसले गरेको राम्रो भन्न सक्दैनौँ, किनभने हाम्रो अहङ्कारले के भन्छ भने ओहो उसले गरेको कुरो राम्रो भन्यो भने त म सानो भइहाल्छु नि, म किन कमजोर हुनु नि। त्यसकारण अरूले गरेको राम्रो कामलाई पनि हामीमा राम्रो हो भन्ने हिम्मत छैन, आफू तल परिन्छ कि भन्ने हामीलाई लाग्छ। यो कला होइन। भित्र उसले गरेको काम त्यति धेरै चित्त नबुझे पनि प्रशंसा गरिदेऊ, तिमीले गरेको राम्रो छ है, अत्यन्तै राम्रो छ, बरु अझै यहाँ यो पनि मिलाए भए राम्रो हुन्थ्यो कि, अझ सल्लाह दिन सकिन्छ। कसैलाई होच्याउनु, तल पार्नु, कसैसँग नराम्रो व्यवहार गर्नु, यो चाहिँ जीवनको कलाकारिता भएन। पुरै जीवन कला त रहेछ, अरू के हो र? अभिनय हो पुरा जीवन। यहाँ कसले वास्तविक कुरा गरेको छ र? हरेक मान्छेले अभिनय गरेको छ क्यारे। मनमा एउटा कुरा छ, भनेको अर्कै छ, सब अभिनयमै बाँच्या त छन् नि। अभिनयमै बाँच्या हो भने नायकको अभिनय गर्दै भइहाल्यो नि, खलनायकको अभिनय किन गर्नु पर्यो? अभिनय नै गर्नु छ, राम्रो गरौँ न। नायकलाई सबैले मन पराउँछन्, खलनायक कसैले मन पराउँदैन। खलनायकको भूमिकाबाट आफूलाई अलग गर्नु बुद्धिमानी हुन्छ। नायकको भूमिका निर्वाह गरौँ। यो संसार रङ्गमञ्च हो, अरू के पनि होइन, अभिनय हो। जसले जस्तो अभिनय गर्यो त्यस्तै देखिन्छ नि, भित्रको कुरा देखिन्छ र बाहिरको अभिनय देखिने त हो नि। हामी व्यक्त भएपछि मात्रै दुनियाँले देख्छ हाम्रो भित्रको भाव, भित्रको विचार। जतिसुकै भित्र राम्रो भए पनि त्यो राम्रोलाई प्रकट गराएनौँ, व्यवहारमा लिएर आएनौँ भने कसैले राम्रो देख्दैन। मनभित्र के छ के छ कसको के थाहा हुन्छ? व्यक्त भएपछि थाहा हुन्छ।
व्यक्त गर्ने कला चाहिन्छ। यही हो जीवनशैली सिक्नुपर्छ। जीवनमा एउटा लयबद्धता आउनुपर्छ, अनि हुन्छ मन शान्त, अनि जीवन राम्रो हुन्छ, बाँच्नुमा मजा आउँछ, रस आउँछ जीवनमा। होइन भने जीवन विरक्त लाग्दो हुन्छ। यो जीवनबाट बाहिर जान पाए हुन्थ्यो अथवा मर्न पाए हुन्थ्यो। यस्तो जीवन पनि जीवन हो। आफैलाई गाली गर्न मन लाग्छ। यी गाली गर्ने व्यक्ति, जीवनबाट निराश हुने व्यक्ति तिनै हुन् जसले कला जानेनन्, आफूलाई कसरी व्यक्त गर्ने भन्ने कुरै थाहा पाएन। भित्र राम्रो हुँदा हुँदै पनि बाहिर नराम्रो चाहिँ व्यक्त गरे। अब त्यस्तै फर्किन्छ। हामी जस्तो व्यक्त गर्छौँ अर्कोबाट आउने त्यस्तै नै आउँछ। अनि नराम्रो व्यक्त गरेपछि फिर्ता नराम्रै आउँछ, अनि बसिसक्नु हुँदैन, जीवन नर्कतुल्य हुन्छ। त्यसैले जे सुकै होस्, जे गर्दा आफूलाई आनन्द आउँछ त्यही कार्य गर्नुपर्छ। जे गर्दा सबै मानिस खुसी हुन्छन् त्यही काम गर्नुपर्छ। जस्तो बोल्दाखेरि, जस्तो प्रकारले कर्म गर्दाखेरि सबैभन्दा बढी मानिस खुसी हुन्छन्, सुखी हुन्छन्, आफू पनि सुखी भइन्छ, त्यस्तै गर्नुपर्छ। मनमा छ भनेर हुँदैन। मनमा राम्रो होस् कि नराम्रो होस् मतलब छैन। व्यक्त गर्दाखेरि राम्रो मात्रै व्यक्त गर्ने, नराम्रो नगर्ने होस्। भित्रै, भित्रको फोहोर बरु भित्रै होस्, बाहिर व्यक्त गरेर अरूलाई पनि फोहोरको छिटा हाल्नुपर्छ भन्ने छैन, अरूलाई पनि फोहोरी बनाउनुपर्छ भन्ने छैन। त्यसैले भित्रै रहोस्, व्यक्त राम्रो हुनुपर्छ। कुन कुरा व्यक्त गर्ने, कुन कुरा नगर्ने यति थाहा हुनुपर्छ। र जसरी कुरा गरे पनि कुरा एकै ठाउँमा आउँछ। अब कसरी गर्ने त हुँदैन, अनायास भनिहालिन्छ। ल आफ्नो मनमा एउटा कुरा भए पनि मिलाएर भन्छु नि त, होसै हुँदैन, के गर्नु, फ्याट्टै कुरा आउँछ। भन्न नचाहेको कुरा पनि भनिन्छ। भनिसकेपछि आहा यस्तो नभने भए हुन्थ्यो भन्ने मनमा लाग्छ, लागेर के गर्नु, बोलिहाल्यो, गरिहाल्यो। अनि जबरजस्ती कति व्यक्तिहरू चाहिँ यस्तो अवस्थामा अलिकति पश्चाताप पनि गर्छन्, ओहो मैले गल्ती गरेँ, मेरै गल्ती हो भन्छन्। कति व्यक्तिहरू अत्यन्तै अहङ्कारी हुन्छन्, उनीहरू भन्छन् होइन, उसलाई मनमा थाहा छ मैले गल्ती गरेको हुँ, तर बाहिरबाट भन्छ होइन कहाँ गल्ती गर्नु, मैले त गरेकै छैन। अनि गलतलाई पनि सही बनाएर हिँड्छ, सधैँ गलत गरिरहन प्रेरित हुन्छ। सच्याउनु पर्छ आफ्ना कुराहरूलाई, आफ्ना कुराहरूलाई सच्याउन पर्छ, तर सच्चिँदैन। किन सच्चिँदैन कारण बुझौँ ल। किन सच्चिँदैन भने हाम्रो मनको दुईटा खण्डलाई अहिले बुझौँ। एउटा चेतन मन, अर्को अवचेतन मन अथवा अर्धचेतन मन। अर्धचेतन मनमा, अवचेतन मनमा हाम्रा आदतहरू बनेर बसेका छन्, हामीले बानी लगाएका छौँ, अनि त्यही बानीबाट चाहिँ हामी कर्म गर्छौँ। चेतन मनबाट काम गर्ने भइदिया भए चाहिँ सच्याउन हुन्थ्यो, ओहो यो कुरा त म भन्दिनँ नि, जे जे राम्रो छ त्यो मात्रै मैले भन्नुपर्छ। यति सुनिसकेपछि फेरि अर्को पटक जीवन अस्तव्यस्त हुँदैन थियो, कलात्मक बन्थ्यो। तर के भने हामी अवचेतनबाट सञ्चालित छौँ। 90% भन्दा बढी काम हामी अवचेतन मनबाट गर्छौँ, आदत बस गर्छौँ, बानी लागेको छ त्यस कारण गर्छौँ। त्यसैले चाहेको जस्तो हुँदैन, जानेर पनि जानिँदैन। थाहा छ नराम्रो गर्नुहुन्न भन्ने नबुझ्या हो र बुझिया छ नि, ज्ञान सबैलाई छ, तर पनि अनायास नराम्रो भइ नै हाल्छ, गरिन्छ। त्यो नानीदेखि लाग्या बानी भने जस्तो निस्किहाल्छ। अब के गर्ने? जताबाट घुमाएर लिएर आए पनि कुरा एकै ठाउँमा आएर अड्किन्छ। समस्या अनेक, समाधान एक। अनेक समस्याको समाधान हो ध्यान। किनभने ध्यानमा व्यक्ति शान्त रहन्छ, ध्यानमा व्यक्ति अरूतिर होइन आफूतिर दृष्टि रहन्छ। अरूलाई हेर्दैन ध्यानमा, आफूलाई हेर्न थाल्छ। जब आफूलाई व्यक्तिले हेर्न थाल्छ अनि के व्यक्त गर्ने के नगर्ने पुरा पुरा थाहा पाउँछ। जहाँ हेरिन्छ त्यहीँको वस्तु न देखिन्छ। अहिलेसम्म हामीले आफूलाई हेरेनौँ, अरूलाई हेऱ्यौँ, अरूमा मात्रै देखियो अनि आफूबाट के निकाल्ने देखिएन, यादै भएन। अनायास नचाहिने कुराहरू, विजातीय कुराहरू प्रकट हुन्छन्। जुन कुरा बोल्न हुँदैन थियो त्यस्तो कुराहरू पनि मुखबाट निस्किन्छन्। जस्तो गर्नु हुँदैन थियो त्यस्ता कर्महरू हुन्छन्। तर जब व्यक्ति आफूतिर फर्किन्छ, आफ्ना राम्रा नराम्रा कुराहरू देख्छ, आफ्नो मनलाई हेर्न थाल्छ, आफ्ना विचारहरूलाई हेर्न थाल्छ, आफूभित्र भएका राम्रा विचारहरू नराम्रा विचारहरू सबैको निरीक्षण गर्छ। देखिसकेपछि चाहिँ अब के व्यक्त गर्ने के व्यक्त नगर्ने सहज हुन्छ, सजिलो हुन्छ। त्यसैले जीवनलाई सुन्दर बनाउनको लागि, कलात्मक बनाउनको लागि ध्यान अनिवार्य छ। ध्यान नसिकिकन कुनै पनि व्यक्तिले आफ्नो जीवनलाई सुन्दर बनाउन कठिन हुन्छ। कसैको छ राम्रो छ, ध्यान नगर्ने व्यक्तिहरू पनि असल छन्, त्यो चाहिँ प्राकृतिक रूपमा भएको हुन्छ नि। संसार त त्यस्तै हो, यहाँ दुनियाँमा राम्रो पनि छ नराम्रो पनि छ। ती राम्रो आफै भयो, जन्मजातै गुण लिएर आएको थियो अनि भयो, आफूले बनाएर भएको चाहिँ होइन, अहिलेको कमाइ चाहिँ होइन। स्वभाव राम्रो भयो, राम्रो कुरा व्यक्त गर्यो भने यो जन्मदै आएको गुणको कारणले गर्यो, जन्मजात गुण, पहिलो जन्मको कमाई, यो जन्मको कमाई चाहिँ होइन। अहिले उसले जानेर आफूलाई राम्रो बनाएको होइन, होइन, जानेर राम्रो बनाउनु पर्छ। यसैलाई ज्ञान भनिन्छ। आफै राम्रो भएको त अज्ञान हो, त्यसमा मेरो कुनै भूमिकै छैन। ज्ञान भने त्यो हो जो म अहिले सिकेँ, अहिले लिएँ, अहिले प्रयोग गरेँ। ज्ञान ताजा हुन्छ, यतिखेरको हुन्छ। त्यसैले यतिखेर सिक्नुपर्छ र आफ्नो जीवनलाई आफू अनुकूल बनाउनुपर्छ। अरू केही गर्नु छैन यहाँ, आफ्नो जीवनलाई अरूको अनुकूल बनाउनु पनि छैन। आफ्नो जीवनलाई आफ्नो अनुकूल बनाऊ, आफ्नो जीवन आफ्नो शैलीमा, आफ्नो ढाँचामा हिँडोस्, आफूले चाहे अनुसार होस् र आनन्दित होस्। चाहे अनुसार भएपछि त व्यक्ति सुखी भइहाल्छ। व्यक्तिले अरूलाई सुख दिने कर्म गर्नै पर्दैन, अरूलाई सुख दिनै पर्दैन, आफू मात्रै सुखी भइदियो भने सारा दुनियाँ सुखी भइहाल्छ नि। म सुखी, तपाईँ सुखी, उहाँ सुखी, हामी सबै व्यक्तिले आफूलाई सुखी बनायौँ भने यो संसार राम राज्य भएन र? सबै मान्छे सुखी। र सुखी व्यक्तिले कहिल्यै अर्कोलाई दुःख दिँदैन। अरूलाई दुःख दिनको लागि दुखी हुनुपर्छ। एउटा परिवारमा एकजना व्यक्ति दुखी भइदियो भने, एकजना व्यक्ति चिन्तामा, तनावमा, डिप्रेसनमा गयो भने पुरै परिवार डिप्रेसनमा जान्छ। सबैलाई चिन्ता हुन्छ। म चिन्तित भएर, म दुखी भएर अरूलाई असर गर्दैन होइन, सबलाई असर गर्छ। एउटा व्यक्ति परिवारमा अत्यन्तै उल्लासपूर्ण छ, उमङ्गमा छ, खुसी छ, मस्त छ भने त्यसको असर पनि अरूलाई पर्छ। त्यसकारण अरूलाई सुखी बनाउने काम नगरौँ, आफू सुखी बन्ने काम गरौँ। जे गर्दा, जस्तो बोल्दा, जस्तो व्यवहार गर्दा आफूलाई कहिल्यै दुखी हुनुपर्ने अवस्था आउँदैन हो, त्यस्तो बोली, त्यस्तो व्यवहार, त्यस्तो कर्म गरौँ र त्यसरी कहिल्यै दुखी नहुनुपर्ने प्रकारका अभिव्यक्तिहरू दिन थाल्यौँ भने घर खुसी हुन्छ, परिवार खुसी हुन्छ, समाज खुसी हुन्छ र पुरै राष्ट्र खुसी हुन्छ। किनभने व्यक्ति व्यक्तिबाट समाज बन्ने हो, राष्ट्र बन्ने हो। व्यक्ति व्यक्ति राम्रो भयो भने पुरै समाज राम्रो हुन्छ। त्यसैले व्यक्ति सुध्रिनुपर्छ, समाज सुध्रिने होइन। व्यक्ति खुसी हुनुपर्छ, समाज खुसी हुने होइन। व्यक्ति व्यक्ति खुसी भयो भने समाज खुसी भइहाल्यो नि।
व्यक्ति व्यक्ति कलात्मक बन्नुपर्छ, कुदिएको हुनुपर्छ, राम्रो हुनुपर्छ, अस्तव्यस्तता होइन, लयबद्धता। लयबद्धता नै जीवन हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।